2081 साल भदौ 27 गतेको गोरखापत्रमा प्रकाशित लोकसेवा सम्बन्धी महत्त्वपूर्ण सामग्रीमा यहाँहरूलाई स्वागत छ। आजको गोरखापत्र सङ्घालोको पहिलो प्रश्न रहेको छ, सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता नागरिक छानबिन आयोग सम्बन्धी टिआरसी विधेयक कहिले प्रमाणीकरण भयो भन्ने छ। यो 2081 साल भदौ 13 गते विधेयक प्रमाणीकरणसँगै ऐनका लागि भएको दशकको प्रयासले पूर्णता पाएको छ। यससँगै नेपालको सङ्क्रमणकालीन न्यायको कानुनी आधार तयार भएको छ। विधेयक प्रतिनिधि सभाबाट साउन 30 गते र राष्ट्रिय सभाबाट भदौ 6 गते पारित भएको थियो। यसै गरेर प्रश्न नम्बर 2 मा रहेको छ, मातृभूमि राष्ट्रिय सम्मान 2080 कसलाई प्रदान गरियो भन्ने रहेको छ। यो प्रधानाध्यापक डाक्टर जगमान गुरुङलाई राष्ट्रिय मातृभूमि सम्मान प्रदान गरिएको छ। यसै गरेर अर्को प्रश्न रहेको छ, यस वर्ष 2081 को डाक्टर हरिहर देव पन्त लघु उद्यमशील पुरस्कार कसलाई प्रदान गरियो भन्ने रहेको छ। यो अर्जुन नरसिंह राठौरलाई, यो उद्यमी नेपालगञ्जका उद्यमी हुनुहुन्छ, उहाँ उद्यमी हुनुहुन्छ। राठौरलाई लुम्बिनी प्रदेशको सर्वोत्कृष्ट लघु उद्यमी घोषणा गर्दै यस वर्षको डाक्टर हरिहरदेव पन्त लघु उद्यमशील पुरस्कार प्रदान गरिएको हो। सो पुरस्कारको राशि 50,000 रुपियाँ रहेको छ। रुद्राक्षका लागि प्रसिद्ध ठाउँ कहाँ हो भनेर अर्को गोरखापत्रमा महत्त्वपूर्ण मानेर ल्याइएको छ। यो भोजपुर र सङ्खुवासभा, भोजपुर र सङ्खुवासभालाई रुद्राक्षको राजधानी भनेर पनि चिनिन्छ, नबिर्सिनुहोला। विश्वमा नाइट्रोजन ग्यास प्रयोग गरी मृत्युदण्ड दिइएको पहिलो व्यक्ति को हो भन्ने रहेको छ। यो कनित युनिज स्मिथ भन्ने रहेको छ। कनित युनिज स्मिथ, यो महत्त्वपूर्ण हुन सक्छ लोकसेवाका लागि। यो सन् 2024 जनवरी 25 मा अमेरिकाको अलाबामा राज्यले स्मिथलाई नाइट्रोजन ग्यास प्रयोग गरेर मृत्यु गरी दण्ड दिइएको थियो। पशुपति स्थित विद्युतीय शव दाहगृहमा कहिलेदेखि निशुल्क गरिएको छ भन्ने छ। पशुपति स्थित विद्युतीय शवदाह कार्य कहिलेदेखि निशुल्क गरिएको हो भन्ने प्रश्न रहेको छ। यो विक्रम सम्वत 2081 साल साउन 1 गतेदेखि पूर्ण रूपमा निशुल्क गरिएको छ। प्रश्न नम्बर 7 मा रहेको छ, संयुक्त राष्ट्र सङ्घका महासचिवले भाग लिन नपाउने अङ्ग कुन हो? यो अन्तर्राष्ट्रिय न्यायालय, यो धेरै पटक लोकसेवाले सोधिसकेको क्वेसन पनि हो। यो त्यसकारण आजको गोरखापत्रमा पनि महत्त्वपूर्ण क्वेसन मानेर राखिएको छ। यसै गरेर हाल उत्तर एटलान्टिक सन्धि सङ्गठनको सदस्य राष्ट्र कति रहेका छन् भन्दा यसमा हाल उत्तर एटलान्टिक सन्धि सङ्गठनका सदस्य राष्ट्रहरू 31 वटा रहेका छन्। CNN hero, CNN cable news नेटवर्कको हिरो घोषित हुने पहिलो नेपाली अनुराधा कोइराला सन् 2010 मा हुन् भने दोस्रो नेपाली पुष्पा बस्नेत 2012 सालमा भएकी थिइन्। प्रश्न नम्बर 10 मा रहेको छ, लोकतन्त्र योद्धा सम्मान 2080बाट कसलाई सम्मान गरियो भन्दा मुकेश कायस्था, जसलाई केही समय 2080 वैशाखसम्म उहाँलाई के भनिन्थ्यो भन्दा वैशाखसम्म उहाँलाई के भनिन्थ्यो, जिउँदो शहीद भनिन्थ्यो। मुकेश कायस्था हाल बित्नु भएको छ। यसै गरेर प्रश्न नम्बर 11 मा रहेको छ, अनुवंशिक रूपमा परिमार्जित सुँगुरको मृगौला प्रत्यारोपण गरेको पहिलो व्यक्ति रिचर्ड स्लेमेन हुन्। रिचर्ड स्लेमेन हुन्। प्रत्यारोपण सन् 2024 मार्च 16 मा गरिएको थियो। अल्पसङ्ख्यक झाकट समुदायबाट पहिलो पटक मन्त्री बन्न सफल व्यक्ति वन्दना झाकट हुन्। राज्यमन्त्री, कोशी प्रदेशको राज्यमन्त्री भएकी छन्। यो एकदमै महत्त्वपूर्ण हुन सक्छ। पवित्र तीर्थस्थल एवं पर्यटकीय क्षेत्र देवघाट कुन नदीको सङ्गम स्थलमा रहेको छ भन्ने छ। कालीगण्डकी र त्रिशुली नदीको किनारामा रहेको छ। देवीघाट नुवाकोटमा पर्छ भने देवघाट कहाँ पर्छ भनेर पनि पटक पटक सोधिएको छ। चितवन नवलपरासी र तनहुँ जिल्लाको सङ्गम स्थल अवस्थित यो ठाउँ नारायणगढ बजारदेखि करिब 7 किलोमिटर उत्तरतर्फ दामोदर कुण्डबाट बगेर यो चाहिँ कहाँ आएको छ त भन्दा दामोदर कुण्डबाट बगेर आउने कालीगण्डकी र गोसाइकुण्डबाट बगेर आउने त्रिशुलीसँगै सेती, मर्स्याङ्दी, दरौदी, मादी लगायतका नदी पनि मिसिएर यहाँ आइपुग्छन् र यस पवित्र भूमि शिव भगवानका साथै ऋषिमुनिहरूले तपस्या गरेको चर्चा पुराणहरूमा उल्लेख गरेको छ। प्राचीन समयमा अयोध्याका राजा रामचन्द्र र गुरु वशिष्ठले यहाँ तपस्या गरेको र किंवदन्ती रहेको छ। यहाँ वशिष्ठको मूर्ति पनि छ।
रामचन्द्र वनवास बस्दा सीताको असली रूप यही लुकाएर राखिएको थियो भन्ने विश्वास गरिन्छ। यहाँ स्नान गर्नाले ठुलो यज्ञ गरेको, गाईदान गरेको, चारधाम तीर्थ गरेको भन्दा पनि धेरै पुण्य मिल्ने विश्वास रहेको छ। माघी सङ्क्रान्ति, वैशाख सङ्क्रान्ति र ठुलो एकादशी, बाला चतुर्दशी लगायतका पर्वहरूमा यहाँ ठुलो मेला लाग्ने पनि प्रचलन रहेको छ। 14 नम्बरमा रहेको छ, राजसङ्घीय जलवायु परिवर्तन सम्बन्धी सम्मेलन कोपा 29 को आयोजना कहिले भएको थियो भन्ने छ भन्दा सन् 2024 नोभेम्बर 11 देखि 22 सम्म अजरबैजानको बाकुमा सम्पन्न भएको थियो। प्रश्न नम्बर 15 मा रहेको छ, ट्राभल वेबसाइट ट्रिप एडभाइजरद्वारा प्रकाशित उत्कृष्ट 10 प्राकृतिक गन्तव्य सन् 2024 मा पहिलो नम्बरमा पर्न सफल काठमाडौँ रहेको छ। गन्तव्य कहाँ रहेको छ त भन्दा काठमाडौँ रहेको छ। यसै गरेर अर्को प्रश्न रहेको छ, सगरमाथा क्षेत्रको काला पत्थरमा 5317 मिटर उचाइबाट रुकाई डाइभ गरी महिलातर्फ नयाँ रेकर्ड कायम गर्दै गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाउन सफल व्यक्तित्व को हुन् भन्ने रहेको छ। यसमा शीतल महाजन छ। भारतका शीतल महाजन सन् 2023 नोभेम्बरमा गरेका थिए। प्रश्न नम्बर 17 मा रहेको छ, नेपालमा 5G सेवाको आन्तरिक परीक्षण सुरुवात कहिलेदेखि भएको हो भन्ने रहेको छ। विक्रमसम्म 2079 माघ 22 गतेदेखि 5G सेवाको आन्तरिक परीक्षण सुरुवात गरेको थियो। प्रश्न नम्बर 18 मा रहेको छ, नेपाल राष्ट्र बैङ्कको अनुसन्धान विभागले प्रकाशित गरेको प्रत्यक्ष दैनिक लगानी FDI सम्बन्धी सर्वेक्षण प्रतिवेदन अनुसार नेपालमा कति देश प्रत्यक्ष वैदेशिक लगानीमा रहेका छन् भन्दा 58वटा देशहरू प्रत्यक्ष वैदेशिक लगानीमा रहेका छन्। राष्ट्र बैङ्कले 2081 भदौमा प्रकाशित गरेको सर्वेक्षण प्रतिवेदन अनुसार 2080 असार मसान्तसम्म नेपालमा 58 देशको प्रत्यक्ष वैदेशिक लगानी रहेको छ। प्रत्यक्ष वैदेशिक लगानी रहेका 5 राष्ट्रहरू भारत, चीन, आयरल्यान्ड, अस्ट्रेलिया, सिङ्गापुर रहेको छ। र भन्दै FDI कुन प्रदेशमा कति छ भन्ने कुरामा बागमती प्रदेशमा 59.7%, गण्डकी प्रदेशमा 15.1%, कोशी प्रदेशमा 14.7%, मधेस प्रदेशमा 8.8%, लुम्बिनी प्रदेशमा 1.1% भन्दा कम र कर्णाली प्रदेशमा 1% भन्दा कम, सुदूरपश्चिममा 1% भन्दा कम। अब तपाईँहरूले जान्नुपर्ने सबैभन्दा बढी FDI भएको प्रदेश चाहिँ बागमती 59.7 र सबैभन्दा कम भएको लुम्बिनी, कर्णाली र सुदूरपश्चिम रहेका छन्, जसमा 1% भन्दा कम रहेको छ है त। हाल Guinness Book of World Record कति भाषामा प्रकाशित गरिन्छ भन्दा यो 37वटा भाषामा प्रकाशित गरिन्छ। Guinness Book of World Record 37वटा भाषामा प्रकाशित गरिन्छ। र 20 नम्बरमा प्रश्न रहेको छ, अमेरिकाको इतिहासमा फौजदारी अभियोग खेप्ने पहिलो राष्ट्रपति डोनाल्ड ट्रम्प हो। डोनाल्ड ट्रम्प उनलाई चाहिँ अहिले चाहिँ फौजदारी कसुरमा लगाइएको छ। विश्व स्वास्थ्य सङ्गठन WHOले कुन नुनको दैनिक उपभोगको मात्रा प्रति व्यक्तिमा निर्धारण गर्दा 3 देखि 5 ग्रामसम्म निर्धारण गरेको छ। अर्को प्रश्न रहेको छ, इन्टरपोलको सदस्यता नेपालले कहिले प्राप्त गरेको थियो भन्दा सन् 1967 सेप्टेम्बर 27मा नेपालले सयौं सदस्यताका रूपमा इन्टरपोलको सदस्यता प्राप्त गरेको थियो। यसै गरेर 23 नम्बरको प्रश्न रहेको छ, महान्यायाधिवक्ताको नियुक्ति कसरी गरिन्छ? प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिबाट गरिन्छ। यो पनि सोध्नै सक्ने प्रश्न रहेको छ तपाईँहरूको लागि। यसै गरेर अर्को रहेको छ, कुनै एउटा वंशबाट अर्को वंशमा वंशाणुबाट सर्दै गएको परिवृत्तिलाई के भनिन्छ भनिन्छ? वंशानुगत परिवृत्ति भनिन्छ। यो चाहिँ विज्ञान सम्बन्धी सम्बन्धित छ। नेपाल, भारत, भुटान र बङ्गलादेशमा सिधा बस सेवा सञ्चालन सम्बन्धमा गरिएको सम्झौतालाई BBIN initiative भनिन्छ। BBIN initiative भनिन्छ। BBIN initiative भनिन्छ। यसै गरेर प्रश्न नम्बर 26 मा रहेको छ, नेपालको प्रमुख खाद्यान्न बाली धान हो भने दोस्रो खाद्यान्न बाली मकै बनेको छ। प्रश्न नम्बर 27, विश्वको सबैभन्दा लामो trekking route the Great Himalaya Trail कुन देशमा रहेको छ भन्दा यो नेपालमा रहेको छ। धेरै पटक सोधेको प्रश्न पनि हो। यसै गरेर अर्को प्रश्न रहेको छ, नेपालमा चराको स्वर्ग भनी कुन ठाउँलाई चिनिन्छ भन्दा कोशी टापु वन्यजन्तु आरक्षणलाई नेपालमा चराको स्वर्ग भनेर चिनिन्छ। यसै गरेर नेपालमा कागजी नोटको प्रचलन कसको पालादेखि भएको थियो भन्ने प्रश्न रहेको छ। यो चाहिँ कागजी नोटको प्रचलन जुद्ध शमशेरको पालादेखि रहेको थियो। प्रश्न नम्बर 30 को अन्तिम प्रश्न होला, संयुक्त राष्ट्र सङ्घ अन्तर्गत जलवायु परिवर्तन सम्बन्धमा आवश्यक नीति निर्माण एवं वैज्ञानिक तथ्यहरूको विश्लेषण गर्ने उद्देश्यका साथ अन्तर्देशीय निकाय आइपिसिसी को गठन कहिले गरेको थियो भन्दा 1988मा आइपिसिसी को गठन गरिएको थियो। अब तपाईहरुको लागि यसमा अब विषयगत प्रश्नहरू छ। यो विषयगत प्रश्नहरूमा तपाईहरुले ध्यान दिएर आफै पनि गर्नुहोला। गरिबीको दुष्चक्र भनेको के हो? गरिबीको दुष्चक्र सिर्जना हुनका कारण पहिचान गरी यसबाट बाहिर निस्किने उपायहरू सिफारिस गर्नुहोस् भन्ने आएछ। अहिले क्वेसन सोध्ने मोडालिटी हेर्नुहोस्, सिफारिस गर्नुहोस्। सिफारिस गर्नुहोस् भनेको पनि लेख्नुहोस् भनेको नै हो है, बताउनुहोस् भन्ने जस्तै हो, यो गर्नुहोला। अर्को प्रश्न के रहेको छ हेरौँ है त। अर्को प्रश्न रहेको छ तपाईहरुलाई सार्वजनिक खर्चका सिद्धान्त चर्चा गर्नुहोस्, साथै नेपालको प्रचलित आर्थिक गतिविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी कानुन अनुसार सार्वजनिक निकायले बजेट खर्च गर्दा विचार पुर्याउनु पर्ने कुराहरू उल्लेख गर्नुहोस् भन्ने रहेको छ। यसमा पनि तपाईहरुले यसरी छ, नागरिकले नागरिकको हितमा प्रवर्धन गर्न सरकारी कोषबाट गर्ने खर्चलाई सार्वजनिक खर्च भनिन्छ भनेर यसरी परिभाषित गरिएको छ। परिभाषित गरेका कुराहरू, मितव्ययिताका सिद्धान्तका कुराहरू, लाभको सिद्धान्तका कुराहरू हैन, यसरी चाहिँ लेख्न पर्यो। र अर्को चाहिँ लाभको सिद्धान्तहरू यही क्वेसनमा चाहिँ तपाईको समन्वयको सिद्धान्तको भन्ने छ। यसो लचकताको सिद्धान्त, उत्पादकत्वको सिद्धान्त हैन, सामाजिक न्यायका सिद्धान्तहरू, वैधानिकताका सिद्धान्तहरू, तटस्थताको सिद्धान्त हैन भन्ने छ। यसरी अन्य सैद्धान्तिक मान्यताहरू भन्ने छ। आर्थिक कार्यविधि, वित्तीय उत्तरदायित्व नियमावली 2077 ले सरकारी रकम खर्च गर्दा सुनिश्चित गर्नुपर्ने विषयहरू भनेर उल्लेख गर्नुहोस्। यसो चटक्क पारेर आफूलाई नम्बर आउने गरी लेख्नुहोस् है त।